साथी एउटा बक्सर लिन आएको रहेछ, एउटा घडी पनि गोजीमा हालेर रहेछ बिचराले। यहाँ त कस्तो दामी दामी लुगाहरू छ कि फेरि यहाँ त हो, आम्मामा, सेप सेप मिलेको लुगाहरू छ।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay, it's okay, it's okay.
फेरि झुम्का देख्ने बित्तिकै फेरि मलाई चाहिँ फेरि गर्लफ्रेन्डकै याद आउँछ क्या। मेरो गर्लफ्रेन्डले यस्तो यस्तो लगाएको भए कस्तो राम्रो देख्थ्यो होला है भनेर। यता चाहिँ फेरि बालेनको डोजर हो, डोजरले हाने हाने छ। बालेनको डोजर कहाँबाट आएछ यहाँ सुकुम्बासी बस्ती भत्काउनु ठट। यस्तो भइरहेछ। उहु। So hello guys, welcome back again my YouTube channel. It's me Khil Raj Magar. च्यानलको नाम चाहिँ हाम्रो त्यही हो, खिलु भ्लग छ होइन। I hope हजुरहरू सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ, नयाँ भ्युवर्सहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै र मेरो पुरानो सब्सक्राइबर्स भ्युवर्सहरूलाई चाहिँ भिडियो इग्नोर नगरिकन हेरिदिनु हुन म हजुरहरूलाई अनुरोध गर्दछु होइन। आज चाहिँ पुरा टक्क लगाएर यो एयरफोनको माइकबाट हो, आवाज पनि डेट्लो आइरहेको होला होइन। अघि चाहिँ पानी परेर लास्टै भइरहेको थियो, अहिले चाहिँ फेरि घाम लागेर यस्तो भइरहेछ क्या। अहिले यो साउदीको अबा भन्ने ठाउँमा चाहिँ फेरि यस्तै हो है, फेरि कतिखेर घाम लाग्छ कतिखेर ऊ हुन्छ थाहै हुँदैन क्या। अहिले त फेरि घाम लागेर खतरा भइरहेछ। बाटोहरू चाहिँ देख्न सक्नुहुन्छ पुरै नेपालकै जस्तै छ है। फेरि ठाउँ पनि तपाईँको झन्डै नेपालकै जस्तै छ, हावापानीहरू सबै होइन। बाटो पनि फेरि नेपालकै जस्तो छ कि फेरि। यता हाम्रो एमडी भाइ छ, अनि यता म छु एमडी। जहिले पनि मेरो भ्लगमा एमडी मात्रै हुन्छ। सो के हो, काठमाडौँतिर डोजर लगायो, बालेनको डोजर भन्थ्यो, यता पनि लगाइरहेको त हौ डोजर यार। अट्टेरिका बालेनको डोजर आयो क्या हो। सो त्यही हो गाइस, हामीहरू चाहिँ आज इरफान पनि खोइ के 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 किन्ने अरे, अनि मेरो पनि आज माइक किन्नुपर्ने छ हौ, भ्लग गर्दाखेरि एउटा माइक, अनि कपाल काट्ने मेसिन, अनि कालो मेहन्दी पनि किन्नुपर्ने छ। कपाल अलिक ऊ भइरहेछ, भयो भने पैसा डिपोजिट पनि गर्नुपर्ने छ है। देख्न सक्नुहुन्छ यहाँ घर कस्तो डिजाइनको घर हो क्या यो फेरि। आम्मा, यस्तो पुरानो पुरानो घरलाई चाहिँ यहाँ बब्बाल सजाएर राख्छ क्या यहाँ, यस्तो छ है। अघिसम्म चाहिँ घाम लागिरहेको थियो, अहिले अघिसम्म पानी परिरहेको थियो, अहिले चाहिँ घाम लागिहाल्यो। हामी चाहिँ उता जानुपर्ने, त्यहाँ सिटी फ्लावरमा पनि जानुपर्ने छ, काम छ त्यहाँ, अलिकति हल्का मेसिन सिसिन लिनुपर्ने छ साथीहरू। ल यति भन्दै सपोर्ट गर्नु पऱ्यो क्या साथीहरू, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। कस्तो खालको भ्लग चाहिन्छ होइन, कस्तो खालको कन्टेन्ट क्रिएट गर्नुपर्ने हो भन्नु पऱ्यो के। तपाईँहरू पनि कमेन्ट गर्नुहोस् न यार, त्यस्तै त्यस्तै खालको भ्लगहरू ल्याउने छु त म। ल साथीभाइहरू, हामी चाहिँ पैसा डिपोजिट गरेर आइसक्यौँ। अलिक ब्याङ्कमा भिडभाड थियो है, त्यही हो। हामी चाहिँ मलमा आइसक्यौँ, यता मलतिर आइसक्यौँ हामी दाजुभाइ।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं कर।
यता त डोजर लगाइरहेको हौ, डेन्जर भ्यू देखिरहेको त आज त। यता त डोजर, बालेनको डोजर लगाइरह। अहिले यही भित्र जाने हो हामी, यहाँ सामानहरू लानुपर्ने छ। त्यही हो साथीभाइहरू, किप वाचिङ गाइज। ल साथीभाइहरू, माइक किन्नु भनेर आएको, साला त्यो जतको माइकलाई नि धेरै महँगो पर्दो रहेछ क्या, त्यही भएर किनेर मैले चाहिँ डिजेआईको लिनु भनेर आएको, डिजेआई नि पाएन। त्यो साला यतिकै 180 तपाईँको 80 रियल जस्तो भन्छ, अनि त्यस्तो मलाई फेरि चेक गरेको हो, रड्डी घ्यार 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 खालको साउन्ड आउँदो रहेछ क्या, त्यही भएर किनेन। मोबाइल पसल चाहिँ यता छ, सो हामी चाहिँ यतातिर जाँदैछौँ, अब मेसिन मात्रै लानुपर्ने हुन्छ। त्यही हो साथी हो, माइक चाहिँ ठिक लागेन मलाई, त्यही भएर लिइनँ। अब एयरफोन किन्नुपर्छ जस्तो छ, एयरफोनकै माइकबाट हान्नुपर्छ जस्तो छ गाइजहरू। यता त बालनको डोजर चलेको चलेको छ फेरि साथीभाइहरू, त्यही हो है। यहाँ चाहिँ अफर चलिरहेको हुन्छ कि होइन, जाउँ। सो हामी चाहिँ भित्र छिर्दैछौँ। ल साथीभाइहरू, हामी चाहिँ अब यहाँ इरफानेको लागि भनेर एउटा प्यान हेर्न जाँदैछु कि। इरफान भाइ अब प्यान किन्ने अरे इरफानेले, त्यही भएर हामी चाहिँ प्यान हेर्न भनेर जाँदैछु। यता माथिल्लो फ्लावरतिर चाहिँ पाउँछ चस्माहरू चाहिँ। यहाँ पनि दामी दामी छ, नजरा यस्तो छ तलतिर है। इरफानी यहाँ छ। सो त्यही हो, झन्डै लडेँ त यहाँ। यस्तो छ है यहाँ चाहिँ। यहाँ त म पहिले पनि आएको हो, त्यही भएर। यो चाहिँ अबाको मेन सिटी फ्लावर भन्ने ठाउँ हो। यस्तो छ यहाँबाट नजरा चाहिँ, फेरि पहिले पहिले पनि देखाएको थिएँ, ठिक छ। त्यही हो साथीभाइहरू, यता चाहिँ फेरि बालेनको डोजर हो, डोजरले हाने हाने छ। बालेनको डोजर कहाँबाट आएछ यहाँ सुकुम्बासी बस्ती भत्काउनु ठट्टडिक। यो भाइ के हेरिरहेछौ, यो भाइ के हेर्दैछ? इरफानेले चाहिँ त्यहाँ प्यान छान्दैछ, म चाहिँ यता हेर्दैछु। ल कुन मन पर्यो? एउटा लिइहाल्न, धेरै नहेर। हाम्रो इरफानले प्यान हेर्दैछ। अब सस्तोको पनि, अब सस्तोको पनि अनि क्वालिटी पनि राम्रो हेरेपछि त कहाँ हुन्छ त। ओहो ओहो।
काम चलाउनको लागि।
अँ, काम चल्छ चल्छ चल्छ। यसले त काम मात्रै चल्दैन होइन, एक वर्ष पनि कट्छ। त्यही हो। मैले चाहिँ अब त्यो ऊ किन्नुपर्ने हुन्छ क्या, मेसिन के। यसो म यो यिनीहरू सेभ गरिरहेको हुन्छु कि, त्यही भएर मेसिन चाहिँ किन्नुपर्ने छ जसरी भए पनि। यो यतातिर त फेरि झुम्कै झुम्काहरू देख्छ त। फेरि झुम्का देख्ने बित्तिकै फेरि मलाई चाहिँ फेरि गर्लफ्रेन्डकै याद आउँछ क्या। मेरो गर्लफ्रेन्डले यस्तो यस्तो लगाएको भए कस्तो राम्रो देख्थ्यो होला है भनेर। काँटाहरू पनि छ, के गर्नु, यस्तो यस्तो राम्रो राम्रो काँटाहरू छ। अब यहाँबाट किनेर लानु मिल्दैन। यता चाहिँ लेडिसै लेडिसहरूको। ए ल, तिमी पनि भ्लग हेर्दैछौ भने के चाहिन्छ भन है, आउने बेला ल्याइदिन्छु। ल, मेरो भ्लग हेरिरहेको छौ भने मेकअपको सामान के चाहियो भनिहाल है। यता झुम्कै झुम्का छ, यता यस्तो यस्तो छ। प्राइस हेर न फेरि, 109, 79, 185, 150, 160, 60 छ कि। बबाल खालको मल छ यहाँ चाहिँ, फेरि सब कुरा पाउँछ कि फेरि। यता चाहिँ फेरि केटीहरूको हो कि यता चाहिँ। अनि यता के जानु भनेर यहाँ पनि रहेछ हौ झुम्का। त्यही है, तपाईँहरूलाई चड्डी सड्डी चाहियो भने, बक्सर सक्सर चाहियो भने यहाँ छ है बक्सरहरू। ल ल ल, इरफानेले ओहो चेक सर्टहरू पनि रहेछ त हौ। तर चेक सर्ट त के मेरो थोरै छैन के, भेट्यो भने जिन्सको चाहिँ लानु भन्दा फेरि, तर के सबै मधेसीहरूले लाउने खालको जिन्सको छ क्या फेरि यहाँ। इरफानले चेक गर्नु गइसकेको छ, म चाहिँ यहाँ भ्लग हान्दै बसिरहेको छु। चप्पलमै हिँडिदिने हो कि साला, आफ्नै हो कि यो त, आफ्नै हो कि। ए एमडी। सो त्यही हो गाइसहरू, म चाहिँ यहाँ खासै लिँदिनँ होला, अब हेर्दै जाउँ, मन पऱ्यो भने एउटा त उठाइदिइहाल्ने हो। इरफान चाहिँ ड्रेस लाउँदैछ, म चाहिँ यहाँ बसेर भ्लग बनाउँदैछु होइन। उता उता चाहिँ केटीहरूको रहेछ। यहाँ त कस्तो दामी दामीहरू लुगाहरू छ कि फेरि यहाँ त हो, आम्मा, सेप सेप मिलेको लुगाहरू छ। आइज न यहाँ हेरौँ, म पनि बाहिर। आइज भाइ, आइज न, हेर्छु। मैले पनि त हेरिदिनु पऱ्यो नि त तँलाई, अब कस्तो छ के छ भनेर। अब यस्तो यस्तो छ सर्टहरू, दामी दामी सर्टहरू छ क्या। प्राइस पनि धेरै छैन, 39 त रहेछ क्या।
त्यस्तो छहरू छ है गाइजहरू, यस्तै छ। उताबाट गीत बजेको बजेको छ क्या ब्याकग्राउन्ड। ल यसले चाहिँ फेरि खै देखा त फेरि, खै देखा त फेरि।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ल साथीभाइहरू, हामी चाहिँ 55 रियलको लाने भयौँ, 55 रियलको लाने भयौँ।
खत्म, bye bye, tata, good bye.
Check गरेर आएको होइन, हेरियो, त्यही भएर अब यो लानुपर्ने हुन्छ, यो स्टाइलको। त्यही लिएर आइज जा, त्यही लिएर आइज। त्यो हेरिसकेको, चेक गरिसकेको छ, अनि त्यही भएर त्यही लानुपर्छ। भरे गएर ल्वात्त पारेर फेरि चार्ज भएन चलेन भने तनाव हुन्छ क्या फेरि। राम्रो रहेछ, किनेपछि अब राम्रै खालको किनौँ न भनेर हो कि। अब एक दुई महिना चलाउने फ्यालिदिइहाल्ने भए त अब त्यो 22 रियलको पनि छ नि, 22 रियलको लिँदा पनि ठिक हुन्थ्यो। यसले ल्याइसकेको छ, यसो गर ल। सो मैले चाहिँ यो खरिद गरिसकेँ साथीहरू। अब हिँड, कालो मेहन्दी लानुपर्छ। यसलाई चाहिँ 30 रियल रहेछ। फाइनली मैले चाहिँ एप्पलको लिएर जाँदैछु। एप्पलको ओइ साबुन पनि लानुपर्ने छ एउटा, कहाँ छ? एउटै साबुन लाने हो कि म त राम्रो लाने हो क्या, एउटै साबुन लाने हो, राम्रो लाने हो। यो मेहन्दी लायो, यो मेहन्दी चाहिँ भोलि इरफानीले हालिदिन्छ। कतापट्टि खोइ 5 रियल 6 रियल छोड्दै छोड्दै त्यो
फेरि पानी परेछ क्या?
पानी झप्प परेछ। सो हामी चाहिँ यत्रो सामान लिएर होइन चट्ट लगाएर बाहिर निक्लिसकेको छौँ कि। ओ गडाङ गुडुङ गर्दैछ त यार।
भर्न यता यताखेर समातेको थियो।
सो ठ्याक्कै अहिले यहाँ काउन्टरमा हामी पैसा पे गर्दै थियौँ कि, अनि एउटा केटोले आएछ के, एउटा केटोले आएछ, एउटा बक्सर चाहिँ लिएछ। अनि तपाईँको गोजीमा फेरि चारवटाले घडी हालेको रहेछ कि, चोरेर घडी हिँडाएको रहेछ कि। त्यो अनि कस्तो आजभोलिको जमानामा पनि त्यो गेटमा त्यो छिर्ने बित्तिकै त्यो वार्निङ बज्यो कि, हर्न बज्यो ट्वाँ गर के। अनि त्यहाँदेखि सेक्युरिटीहरू आएर यताउता गरेर पुरै सर्च गऱ्यो है। अनि त्यसले ढाँट्यो क्या मैले लगाएको छैन भनेर। लास्टमा त्यसको पुरै झामै घडी रहेछ क्या, त्यसलाई व्यवस्था गरिहाल्यो क्या।
माथि अफिसमा लिएर गयो।
कस्तो जाँडो, कस्तो के मान्छे हुन्छ नि अहिले। यत्रो ठुलो मल हेरौँ न, यहाँ यत्रो ठुलो मल छ। अनि त्यसले चाहिँ कसरी चाहिँ थाहा पायो कि म यहाँबाट माल लिएर जान्छु भनेर चाहिँ छिराउँछु चाहिँ भनेर के। छक्क पऱ्यो कि हामी चाहिँ यत्रो सामान लिएर आयो है। साथी एउटा बक्सर लिन आएको रहेछ, एउटा घडी पनि गोजीमा हालेको रहेछ बिचराले। ल भित्र चाहिँ फेरि भ्लगै बनाउनु पाएन क्या, किनकि तिनीहरूले ब्याकग्राउन्ड म्युजिक बजाइरहेको थियो कि, अब त्यही गीतहरू बजाइरहेको थियो। अनि त्यही भएर मैले भ्लगै गर्नु पाएन कि त्यति मजाले। अब कपिराइट हान्छ भनेर टेन्सन भयो क्या। सो त्यही हो गाइजहरू, अब अहिलेसम्म भिडियो हेरेर बस्नुभएकोमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद होइन। पानी पर्नु खोजिरहेछ, परी पनि सकेछ, यस्तो छ यहाँको नजरा।
तिमी होइन, सब्जी लिन छ, सब्जी
साला के भन्छ यो, यस्तो छ, कुल मौसम भएछ, पानी परेको छ होइन।
लिन छ।
तर त्यो मान्छेले त छक्क पारिदियो के भन्यो कि म त राम्रो टाटा टुटुटु गर्छ है, एकैछिन व्यवस्था गरिदिइहाल्यो साथीलाई। अब साउदी जस्तो ठाउँमा फेरि यत्रो ठुलो सुपर मार्केटमा है कसरी चाहिँ त्यो म चोरेर चाहिँ लानु सक्छु भनेर त्यसले सोच्यो क्या यार। विश्वासै नलाग्दो कुरो के, बिचरालाई अब कति जरिमाना तिराउँछ अब बिचरा। त्यस्तो चाहिँ नगर्नु है कसैले पनि होइन, थाहा पाउँदैन भनेर चाहिँ नबस्नु, यहाँ चाहिँ सबै कुरा थाहा पाउँछ है साथीहरू। ल हेरौँ, यस्तो छ,
त्यहाँ केटा भनिरहेको
यस्तो भइरहेछ। उहु।
थियो।
ल साथीभाइहरू, हामी चाहिँ सामान तामान किनेर, यसको के के सामानहरू हो गाडाङगुडुङ गरेर ढुट्टो भइरहेको छ। हामी चाहिँ सामान तामान किनेर हिँडिसक्यौँ होइन। सो मैले के के किनेँ भनेर तपाईँहरूलाई म अब रुममा गएर ओपन गरेर देखाइहाल्नेछु। सो होइन गाइजहरू, मजाले हेरिदिनु होला र मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। म चाहिँ बौला जस्तो एक्लै बोल्दै बोल्दै हिँडिरहेको छु होइन, यस्तो तरिकामा हिँडिरहेको छु। पानी परेर यस्तो भइरहेको छ कि, सो त्यही भएर म यस्तो तरिकामा हिँडिरहेको छु, त्यही भएर चप्पल लगाएर आएको, यति धेरै सामान लिएर हिँडेको छु कि। ल यति भन्दै गाइजहरू, ओपनिङ भएको भिडियो हुन्छ होइन, आउँछ, भ्लग हुन्छ। अनि त्यहाँदेखि एकैचोटि नेक्स्ट भ्लग। ल टक्क लगाएर म चाहिँ रुममा आइपुगिसकेको छु। केटो त सुतिसकेको रहेछ, म चाहिँ भर्खर रुममा आएँ। मैले के के ल्याएँ भन्दाखेरि चाहिँ हेर्नु सक्नुहुन्छ है। यो चाहिँ फेरि सेन्टको हो क्या, यो चाहिँ सेन्टको नाम, अनि यहाँ सेन्ट हालेर दिन्छ क्या यिनीहरूले। अनि यो चाहिँ अब मैले ब्रिफकेसमा राख्नुपर्ने हुन्छ। सेन्ट त लास्टै महँगो महँगो रहेछ, त्यो चाहिँ पछि किन्नुपर्छ। ए यो चाहिँ सेन्ट हो। आहा, कस्तो मिठो मिठो बास्ना छ हौ यार। यो मिठो रहेछ हौ, यो लोटसको। डियोरको कहाँ गयो? ल यो डियोरको पनि ठिक छ। यसलाई चाहिँ ब्रिफकेसमा राख्छु म, सबैलाई गडुङ पारेर अनि सेन्ट बनाइराख्छु क्या। फाइनली सो गाइस, मैले चाहिँ यस्तो माल लिएर आएको छु कि यो वारेन्टी कार्ड भयो यो मेसिनको। साबुन भइहाल्यो, एउटा साबुन, एउटा यो कालो मेहन्दी, अनि यहाँ खजना त यहाँ छ नि त फेरि तट्टेरिका। अनि खोइ त यार इरफानेलाई एकछिन यहाँ भिडियो कलमा आइज न हौ भनेर भनेको साला आउँदा आउँदैन। लास्टै गाह्रो पो हुने भयो त। अहो ल यसको चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, मेसिन हो यो चाहिँ। यो चाहिँ खासमा किन ल्याएको भन्दाखेरि यो मेरोहरू दारीहरू आइरहेको छ कि म अलिअलि अलिअलि सेभ गरिरहेको हुन्छु कि, अनि कपाल पनि काट्छु म। पहिलेको त्यो कपाल काटेको भ्लग पनि हेर्नुभयो होला होइन, कपाल पनि काट्छु म। त्यही भएर चाहिँ मैले यो लिएर आएको कि राम्रो छ, जस यो मलाई काम लाग्छ। अब सस्तो ल्याउनु हुन्थ्यो, अब सस्तो के ल्याउनु, चलाइराख्ने हो भनेर चाहिँ अब मैले अलिक राम्रै खालको महँगै लिएर आएँ। यसले चाहिँ यस्तो यस्तो काखेको भुत्लाहरू खौरिने हो यसले चाहिँ फेरि। अनि यसले यसरी नाकको यसरी त्यहाँ मेसिनमा लाने, ख्यार ख्यार पार्ने यसरी पुरै। यसको आइटम आइटमको छ क्या। यो चाहिँ जाँठो के रहेछ हौ? ए यसले यस्तो कटहरू हान्ने रहेछ क्या, यसले चाहिँ यस्तो कटहरू हान्ने रहेछ क्या। अनि तपाईँको यो भइहाल्यो, यसले चाहिँ दारी काट्ने, यसले कपाल हान्ने। अब यता त के के हो के के हो साला। ए यो चार्जर भइहाल्यो, टाइप सीको चार्जर। यो यिनीहरू भने चाहिँ सब स्टेपहरू लेभलहरू रहेछ। ल ठिक छ। सो यति ल्याएँ गाइसहरू, के गर्नु अब होइन। ए जाँठा मार्नै आउँदैन त हौ, भात त बिग्रिन्छ अरे फेरि। ल गाइसहरू, सामान भनेको यति नै हो, इरफानले पनि ल्याएको छु। ल अब भिडियो चाहिँ यतितिर व्यवस्था हुन्छ। सो अहिलेसम्म भिडियो हेरेर बस्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै नयाँहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दछु। त्यस्तै छ है। अब एकैचोटि अर्को भ्लगमा भेट्ने है त गाइसहरू। एकदम भ्युज चाहिँ अलिक खतरा जानु पऱ्यो क्या, हेर्नै हुँदैन कहाँबाट भ्युज जानु, न लाइक जान्छ न भ्युज जान्छ। त्यही भएर इग्नोर नगरिकन नोटिफिकेसनलाई हेरेर च्याट्ट लाएर तल कमेन्ट पनि हान्नु होला है। ल ल ल, thank you for watching, see you next vlog.